पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ sir।
Thank you so much, धन्यवाद।
अब यति बेला रास्वपाको समानुपातिकको नाम लिस्ट आउट भएको छ, त्यहाँ कस्ता कस्ता व्यक्ति छन् अहिले हामी चर्चा गरौँला।
हो
यो जुन तिनजनाको मिलन छ नि, उज्यालो नेपाल पार्टी लगायतको पार्टीलाई डिलिट गरेर आफ्नो पार्टी रास्वपामा प्रवेश गर्दै गरेका कुलमानको कुरा गरौँला, बालेन शाहको कुरा गरौँला।
हो हो
हर्क साम्पाङले लेखेको स्ट्याटसमा उहाँहरूले के लेख्नु भएको छ भने यी तिनैजना एमसिसी पक्षधर हुन्, जसले गर्दा नत्र भने तपाईँहरूले हामी नत्र भने एमसिसीको विरोध गरेर देखाउनुहोस्, सबै तिनैजना देश बेचुवा हुन् भनेर प्रष्ट यसरी खुल्लाम खुल्ला लेखिदिनु भयो।
हो, एकदमै तपाईँले स्वाभाविक प्रश्न राख्नुभयो।
यसले कति असर गर्ला?
स्पष्ट हिसाबमा भन्नुपर्दा एक त यो राम्रो पनि भयो कि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका पक्षधरहरू फाइनली एक ठाउँमा उभिनु हो। भेडा भेडासँग, बाख्रा बाख्रासँग, कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि। लङ वाक टु फ्रिडममा नेल्सन मण्डेलाले भन्नुभएको थियो, लाइक माइन्डेड शक्तिहरू, विचार मिल्नेहरू एक ठाउँमा उभिनुपर्छ, उनीहरूले मोर्चाबन्दी गर्नुपर्छ। आखिर कुलमानजी, बालेनजी, रविजी उहाँहरूमा आइडियोलोजिकल पर्सेप्सनको हिसाबले केही पनि फरक छैन। नियो लिबरलिजमलाई समर्थन गर्नुहुन्छ, उहाँहरूले उदार प्रजातन्त्रको कुरा गरिरहनु भएको छ, देश जनता विकास समृद्धिभन्दा पनि कुर्सीवादी भएर अगाडि बढिरहनु भएको छ। व्यक्तिगत महत्त्वाकांक्षा सिद्ध गर्नको निम्ति I want to be prime minister, म प्रधानमन्त्री हुन चाहन्छु, म राष्ट्रपति हुन चाहन्छु, म सत्तामा पुग्न चाहन्छु, त्यसपछि के what is the next? यो कुनै प्लान छैन, मिसन छैन, भिजन छैन, पोलिसी छैन, राष्ट्रभक्ति छैन, पेट्रोटिजम छैन, के गर्ने भन्ने कुरै छैन। भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध हामी यसरी जान्छौँ, हाम्रो रोड म्याप यो, पोलिसी यो, हाम्रो फरेन पोलिसी यो स्पष्ट छैन।
देश बनाउने भिजन हर्क साम्पाङले सधैँ मागिरहनुहुन्छ उहाँहरू तिनजनालाई, तपाईँहरूको भिजन के हो देखाउनुहोस् भनिरहनुहुन्छ, तर देखाउनुहुन्न।
एक्ज्याक्टली हो, सही कुरा हो। देश बनाउने भनेको पहिला तपाईँसँग you have to be pragmatic, सबभन्दा पहिला तपाईँ प्र्याक्टिकल हुनुपर्छ, then तपाईँ नेसनलिस्ट हुनुपर्छ। You have to be very nationalistic person, अर्थात् तपाईँ राष्ट्रवादी व्यक्तित्व हुनुपर्छ। मुटुमा माटोलाई सजाउनुपर्छ, देशलाई सजाउनुपर्छ, शिरफुल बनाउनुपर्छ देशलाई। अब विगतमा आफ्नो नागरिकतै त्यागेर विदेशी नागरिक भएकाहरू अथवा सिंहदरबार जलाउने स्क्रिप्ट पहिले लेखिसकेकाहरू, मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नको लागि मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने बोर्डमा बसेका मान्छेहरू हो, ती कागहरू जसले मयुरको प्वाख लगाएर नक्कली मयुर बनेका छन्, तिनको प्वाख खस्नु त निश्चितै छ।
अख्तियारमा दर्जनौँ मुद्दाको थुप्रा भएका व्यक्तिहरू।
र एउटा कुरा ख्याल गर्नु होला, पोइन्ट टु बी नोटेड कि you have to be very patriotic person, तपाईँ धेरै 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 राष्ट्रवादी हुनुपर्छ। उहाँहरूको मिलनमा मैले आश्चर्यचकित रूपमा लिएको छैन, यो अपेक्षितै थियो। भूपी शेरचनको एउटा कविता छ के, हामी आफै मिल्न नसक्ने क्यारम बोर्डका गोटी जस्तो कसैले मिलाइदिनु पर्ने। देशी विदेशी शक्ति केन्द्रको इसारापछि कुलमानजी पनि लतारिएर पुग्नुभयो। अनि सुशीला आमैले डिएनए टेस्ट गरिवरी जेठो छोरो करार गरेको सुदन गुरुङ त गाडी नै लिएर पुगे, जसरी पनि मिलाउनु पर्छ भनेर कुलमान र बालेन र रवि कहाँ लगे। अघिल्लो दिन केही दिन अगाडि रवि र बालेनको बिचमा एकता भएको थियो, त्यहाँ कुलमान मिसिन आइपुगे। अब आश्चर्यजनक कुरा त के छ भने हर्क साम्पाङज्यूलाई पनि गाडीमै ल्याएर अनि मोटरमै बसाएर म मिलाउँछु भनिरहेछन्।
कुलमान घिसिङ ए सुदन गुरुङ पनि त बाह्य हावा लागेको।
यो सुदन गुरुङलाई यो दुस्साहस नगर्न म अपिल गर्छु, किनभने हर्क साम्पाङज्यू भनेको शिरदेखि पाउसम्मको 24 क्यारेटको देशभक्त हो। तपाईँले सोच्नुभयो होला तपाईँको लुसिफरवादी चिन्तनले यहाँ कुनै जादु गर्दैन, कुनै कमाल गर्नेवाला छैन। र प्रष्ट रूपमा भन्नुपर्दा हर्क साम्पाङ भनेको देश चलाउन आएको हो, जलाउन होइन। याद गर्नुहोला, हर्क साम्पाङज्यू देश जलाउन होइन, चलाउन आएको हो, घर भत्काउन होइन, बनाउन आएको हो। उहाँसँग भिजन छ, मिसन छ। From third world country to first वर्ल्डका लेखक लिक्वान युले भने जस्तै, सिङ्गापुरका महान निर्माता लिक्वान युले भने जस्तै, तपाईँसँग पहिला त स्वप्नदर्शिता हुनु पर्यो। मसँग यो रोड म्याप छ, मेरो यो भिजन छ, मसँग आइडियोलोजिकल पर्सेप्सन यो छ, मेरो विचार यो, सिद्धान्त यो, नीति यो, म नन एलाइनमेन्ट मुभमेन्ट अर्थात् असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई अख्तियार गर्छु भन्ने दिमागमा चाहियो। अब अहिले खुट्टी हेर्दै चाल पाइया छ। अब एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने बलियाहरू एक्लै हिँड्छन् तर कमजोरहरू अरूको सहारा लिन्छन्। अहिलेको चुनावलाई यदि तपाईँले रेस्लिङभित्रको एउटा रेस्लिङको रिङभित्रको फाइट सम्झिनुहुन्छ भने यो ग्याङ फाइट हो।
एक हिसाबले भन्नुपर्दा यसलाई तपाईँ कुस्तीको अखडामा राजनीतिक कुस्ती चलिरहेको हिसाबले हेर्नुहुन्छ भने यो वास्तवमा अनैतिक खेल भइरहेको छ। एक्लै लड्नुपर्छ नि आफ्नो चुनाव त। मेरो परीक्षा चारजनाले दिएर हुँदैन। म पिएचडी स्कलर हुँदासम्म मैले मेरो परीक्षा एक्लै दिएको, तपाईँ ब्याचलर मास्टर्स हुँदासम्म तपाईँले परीक्षा एक्लै दिनुभएको हो, कसैले आएर दिएर हुँदैन, त्यो नक्कली कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु कि जुन ढङ्गले अहिले अप्राकृतिक देखिए पनि यो विचार मिल्नेहरूको समीकरण बनेको छ, ठिक छ, सबैको असलियत देखियो, सबै को कति पानीमा छन् भन्ने देखियो, होइन? अस्तित्व सङ्घर्षको लागि छटपटिएकाहरू एक ठाउँमा आयो। कुलमानजी अघिल्लो दिनसम्म के भन्दै हुनुहुन्थ्यो? म त तातो पानीले नुहाउँछु, मलाई 30% भागभन्डाको तातो पानी चाहिन्छ भन्नुहुन्थ्यो।
रवि विरुद्ध खनिँदै हुनुहुन्थ्यो।
म भन्दैछु तपाईँलाई। अनि उहाँलाई सहसभापति चाहिएको रहेछ, 30%को तातो पानी चाहिएको रहेछ।
उपसभापति,
अनि भरे त मनतातो पानी भयो भने चल्छ, 25%सम्म पत्याइदिनु भन्नुभयो। लु त्यतिले भएन, अब त चिसै पानी 20% 18% जति दिन्छौ दिएको भाग खान्छु भनेर लुरुक्क जानुभयो। अब छैन, अघिल्लो रातसम्म यो उज्यालो नेपाल भन्ने पार्टीको हेड अफिस पनि थियो, मान्छे पनि थिए, कार्यकर्ता पनि थिए, अलिअलि नेता पनि थिए।
भोलिपल्ट डिलिट,
भोलिपल्ट त सबै गएर रास्वपा भइहालेछ।
सर्भर नै डिलिट भयो होइन।
एकै झड्कामा उहाँले पद मिलान गरेपछि त्यो पार्टी त बार्गेनिङ टुल्सको रूपमा रहेछ, स्यालको सिङ चाहिँ लापत्ता बेपत्ता भइगयो। यस्तो पार्टीको के अर्थ? पार्टी भनेको निश्चित विचार, सिद्धान्त, रणनीति, कार्यनीतिमा खडा हुन्छ। उहाँले के भन्नुभएको थियो? हामी सिद्धान्तमा सम्झौता गर्दैनौँ, हामी विलय हुँदैनौँ, हामीलाई चुनाव चिन्ह आफ्नै चाहिन्छ, अनि हामीलाई झन्डा आफ्नै चाहिन्छ, कमसेकम एकता हुँदा झन्डा वा चुनाव चिन्ह वा पार्टीको नाम त हाम्रो हुनु पर्यो भनिरहनु भएको थियो। अनि प्रधानमन्त्रीको लागि देउसी भइयो पनि खेल्नुभयो।
अब हेर्नुहोस् है, उज्यालो नेपाल पार्टीको इज्जतको कुरा गरौँ है सर। अस्ति भर्खरैसम्म खगेन्द्र सुनारहरूले उहाँहरू मिलेर गठबन्धन गरेर हामी पनि चुनाव चिन्ह के अरे चिमबाट चुनाव लड्छौँ भन्दै गर्दा आज चिम त गायब हो त।
प्लिज।
चिम कसले चोरे सर?
अब यस्तो हो, त्यो चिममा लोड सेडिङ भयो क्या, अब स्विच दबाएर मात्रै हुँदैन, त्यहाँ बिजुली पनि आउनु पर्यो। त्यसैले जनताको आँखामा छारो हाल्नु र राजनीति गर्नु भने धेरै फरक कुरा हो। तपाईँ याद गर्नुहोला, रङ्गिन कुवामा जति स्यालहरू डुबे पनि ती शेर हुन सक्दैनन्, ती सिंह हुन सक्दैनन्। राति भइसकेपछि how how गरेर स्याल भुइँया काट्छन् काट्छन्। थुन्सेमा जति बिरालो छोपे पनि त्यो बाघ हुँदैन, आखिर त्यसले मौका आउन साथ न्याउ गरिहाल्छ। त्यसैले के कुरा ख्याल गर्नुहोला भने राजनीतिमा विचार मिल्नेहरू एक ठाउँमा हुनुपर्छ, देशभक्तहरूको एउटा प्लेटफर्म हुन्छ, राष्ट्रघातीहरूको अर्को प्लेटफर्म हुन्छ। हर्क साम्पाङज्यूले त घोषणा गर्नुभएको छ कि बालेन शाह जहाँबाट लड्छन् त्यहाँ म हराउने छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। त्यसो त उहाँले स्ट्याटस त पेल्नुहुन्छ, उहाँले भनिरहनु भएको छ संसदमा गएर निधायो भने तिमीहरूको साधारण सदस्यता पनि खोसिन्छ भनेर लेखिरहनु भएको छ, होइन?
होइन, आफ्नो कुरा स्थापित गर्नको लागि बोल्नुपर्छ भन्ने त सिद्धान्त पनि छ नि सर एउटा, होइन?
एकदम एकदम। अब सुमना श्रेष्ठलाई चाहिँ स्वागत गर्न नहतारिए हुन्थ्यो, किनभने सुमना श्रेष्ठको श्रीमान विदेशी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको नागरिकताको विषयमा बेनिफिट अफ डाउट लिइएको छ। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ यो देशलाई माया गर्नुहुन्छ भने, भूमिपुत्र हुनुहुन्छ भने, देशभक्त हुनुहुन्छ भने तपाईँले किमार्थ हर्क साम्पाङलाई आलोचना गर्न सक्नुहुन्न। महेश बस्नेतजीले पनि अहिले स्वागत गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ। त्यसो त यो रासपा वृत्तबाट अहिले केपी शर्मा ओलीज्यूको जेठो छोरो भनेर एआईबाट भिडियो प्रशस्त बनाएको रहेछ उहाँलाई, होइन? त्यसरी बदनाम पनि गरिरहेका छन्। तर एउटा कुरा मैले तपाईँलाई के भनेको थिएँ भने, खबरदार बालेन शाहजी, तपाईँको मूर्खताको दोहन गरेर तपाईँको भावना भड्काएर तपाईँलाई काठमाडौँबाट नगाएर प्लेनमा झापा पुर्याइँदैछ र तपाईँलाई त्यहाँ डेन्टिङ पेन्टिङ गरेर भावी प्रधानमन्त्रीले त भूतपूर्व प्रधानमन्त्रीलाई जित्नु पो मजा छ त, फिल्मी मजा लिनु पर्यो भनेर तपाईँलाई प्रभोक गरिएको छ र तपाईँलाई यो भनिएको छ कि तपाईँले शानदार तरिकाले जित्नुहुनेछ। तर याद गर्नुहोला, मैले हर्क साम्पाङज्यूको घोषणा अघि नै के भनेको थिएँ भने, पूर्वमा घुस्नु भनेको त्यहाँको शेरलाई चुनौती दिनु हो र एउटै म्यानमा दुईटा दर्रार हुँदैन, एउटै दापमा दुईटा खुकुरी हुँदैन। खबरदार, हर्क साम्पाङको टाउकोमा हान्न तपाईँले केपी शर्मा ओलीज्यूको ढाड टेक्न खोज्नु भएको होला, त्यो प्रत्युत्पादक हुनेछ र तपाईँ त्यहाँ चुनाव मात्रै फेस गर्नुहोस्, चुनावको भोलिपल्ट जब नतिजा आउँछ नि कान पक्र्नुहुनेछ र तपाईँले कन्फेसन्स गर्दै भन्नुहुनेछ, बाबा की दुहाई, चुनाव मेरो बसको विषय रहन्छ, I am not fit for politics भनेर रिग्रेट गर्नुहुनेछ। तपाईँको लागि जीवनमै त्यो पहिलो र अन्तिम चुनाव हुनेछ। र अमिताभ बच्चनले जसरी हेमावती नन्दन बहुगुणालाई प्रकाण्ड बहुमतले हराएर, भारी मतका साथ हराएर भावी प्रधानमन्त्रीको लागि आफ्नो नाम स्वर्णिम अक्षरले लेखाउनु भयो भन्ने हल्ला छ। तर पछि बफोर्स काण्ड लगाइसकेपछि राजीव गान्धीकै कारण उहाँले पदबाट हात धुनु पर्यो। राजनीतिमा राजनीतिक मान्छेहरू पनि फिट हुन्छन्। तपाईँले झापा जानु भनेको तपाईँले आफूलाई पुर्ने खाल्डो आफै खन्नु हो, यो मूर्खता नगर्नु होला। किनभने हर्क साम्पाङको आधार इलाकामा घुसेर उहाँको लाल किल्लामा झन्डा गाड्ने कमसेकम तपाईँले अहिले सपना नदेख्नुहोस्।
केपी शर्मा ओलीको क्षेत्रमा गएर चुनाव लडाउँछौँ भनेर चाहिँ रास्वपाले पुस गरिरहेको भन्ने कुरा छ सर।
त्यो किन थाहा छ? रवि लामिछाने भनेको साह्रै चतुर छ।
बालेनलाई
बालेन जितेको हेर्न चाहँदैनन्, बालेनलाई कमजोर ठाउँमा उठाउन चाहन्छन्। त्यसो त बालेनजीले काठमाडौँमा पनि आफ्नो सेफ जोन, कम्फर्ट जोनको रूपमा देख्नु भएको छैन, त्यहाँ पनि उहाँलाई असुरक्षा बोध भएको छ।
बालेन शाहले जित्न सक्ने क्षेत्र भनेकै काठमाडौँ हो, यहाँ पनि उहाँले त्यो
अब महोत्तरीमा मधेसी क्षेत्र भने पनि मधेसीहरूले आफ्नो तौलिँदैनन्, उनीहरूको आफ्नो दल छ, त्यहाँ मूलधारका पार्टीहरू पनि छन् र मधेसी दलहरू पनि छन्, उनीहरूले उहाँलाई रिकग्नाइज नगर्ने। अब उनले त आफूलाई तेली मधेसी शाह होइन कि बाबु साहेब जस्तो, ठकुरी शाह जस्तो रूपमा प्रेजेन्ट गरेका छन्। त्यसकारण मधेसले उनलाई एक्सेप्ट गर्छ भन्ने उनले देखेनन् र उनी झापा जान खोज्दैछन्।
पहिचान नै लुकाउन खोज्छ भने देशले के स्वीकार गर्ला भन्ने कुरा होला।
अब याद गर्नुहोला, पहिलो कुरो त साम दाम दण्ड भेद सबै रहस्यमय नीतिहरू अप्नाएर जसरी गिरिजाप्रसाद कोइरालाले आफ्नै सभापति कृष्णप्रसाद भट्टराईलाई हराएको अप्रिय उदाहरण छ होइन प्रधानमन्त्री बन्न, त्यसै गरी भोलि के चाहिँ माया गर्छन् त रविले? अब कुलमान वा बालेनमाथि अन्तर्घात गर्न सक्छन् रास्वपाले भनेर बेनिफिट अफ डाउट लिएको अवस्था छ। लो जिते रे, चमत्कारै भयो अरे, जितेर आइसकेपछि संसदीय दलमा त रवि लामिछानेको बहुमत हुनेछ, त्यो बहुमतले अनि के बालेन शाहलाई प्राइम मिनिस्टर को क्यान्डिडेट बनाउँछ, संसदीय दलको नेता बनाउँछ? त्यति मूर्ख छन् रवि लामिछाने। बहुमतले के गर्छ त्यहाँ? होइन हामीलाई रवि दाई नै चाहिन्छ भन्ने शैलीमा भोटिङ गरेर रविलाई बनाउँछन् र रवि लामिछाने बाठो रवि लामिछानेले कोही रमेश प्रसाईहरू मार्फत अब रविजीले त त्यहाँ भन्नुभयो अब संसदीय दलको नेता छानौँ कुलमानजीलाई भन्नुभयो, के अरे बालेनजीलाई भन्नुभयो, बहुमतले मानेन भन्ने नाटक गरिहाल्छन्।
तर जो अर्को जुन 7 बुँदे सम्झौता भएको छ नि,
त्यस कारणले गर्दाखेरि सजिलो छैन, फलामको चिउरा चबाए जस्तो। फेरि अर्को कुरो, भारतीय मिडियामा हेर्नु त नेपालमा म्याच फिक्सिङ गराए जस्तो। अब पहिला सुशीला कार्की प्राइम मिनिस्टर नहुँदै यी लक्की विष्टहरूले त्यतिखेर प्रेडिक्सन के गरेका थिए भने नेपालमा सुशीला कार्की प्रधानमन्त्री बन्दैछिन्। त्यसो त अन्डरवर्ल्ड डन दाउद इब्राहिमको नेक्ससमा रहेको हुनाले यो जमिम शाहको हत्या गरेको भारतीय इन्टेलिजेन्सले भनेर इन्टरभ्यू दिने पनि तिनै हुन्।
हिजो पनि तपाईँले ठ्याक्कै जोडिहाल्नुभयो कि हिजो पनि त्यही लक्की विष्टहरूले बालेन शाह अबको भावी प्रधानमन्त्री हो भनेर भनिसके, रास्वपाले केही समय अगाडि नै भने।
हो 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 हो, म तपाईँलाई त्यो भिडियो नै देखाइदिन्छु, किनभने हामी एकदमै तथ्यमा जाउँ। अब कसरी तपाईँको हो हो
नवभारत युट्युब च्यानलमा त्यो भिडियो सार्वजनिक भएको छ।
हो तपाईँलाई म भिडियो नै देखाइदिन सक्छु। त्यसकारण अब अलिकति हामी तथ्यमा जाउँ। लक्की विष्ट भनेर, लक्की विष्ट अबाउट नेपाल भन्ने बित्तिकै त्यहाँ टिकटकमै भिडियो आउँछ, म खोज्दैछु। भनेपछि त्यो लक्की विष्टले जुन प्रेडिक्सन गरेका छन्, अब भारतले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई ल्याउँदैछ, गृहमन्त्रीको रूपमा रवि लामिछाने। अरे यार, यो प्रधानमन्त्री भन्ने पद चोर बजारमा लिलाममा बिक्री गर्न राखिएको सेकेन्ड ह्यान्ड कार हो। मजाक गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्री भनेको के? त्यसको लागि तपाईँसँग डिजर्भ गर्ने कपासिटी चाहिन्छ, तपाईँ त्यसको लागि योग्य हुनुपर्छ, सक्षम हुनुपर्छ, प्रशासनिक दक्षता चाहिन्छ, तपाईँले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विषयमा जानकारी लिनुपर्छ, तपाईँसँग देशभक्ति चाहिन्छ, तपाईँसँग भिजन चाहिन्छ, मिसन चाहिन्छ। जो पाए त्यही हाउडे आएको छ, प्रधानमन्त्री हुन्छु भनेको छ, न योग्यता छ, न क्षमता छ, न इतिहास बोध छ, न भविष्य चेत छ, केही पनि छैन।
तपाईँले भिडियो देखाउँछु भन्नुभएको थियो सर।
अब म भिडियो पनि तपाईँलाई नजर गराउँदैछु। भन्ने बित्तिकै जो सुकै मान्छे पनि आउने, युट्युबमा 5वटा भिडियो चल्ने बित्तिकै म प्रधानमन्त्री हुन्छु भन्ने दुःस्वप्न देखेर हुँदैन।
होइन, ठिक छ सर, त्यो भिडियो त्यो दर्शकहरूले हेरिसक्नु भएको छ। अब रास्वपाको यो समानुपातिक तर्फको कुरालाई लिएर अलिकति अगाडि बढाउँ।
हो,
2016 में।
म तपाईँलाई अलिकति त्यो भिडियो पनि नजर गराउँछु। तपाईँले के भन्नुभयो अघि?
समानुपातिक
ए, समानुपातिक लिस्टको एनालिसिस पनि गरौँ न अब। ल, तपाईँले यो भिडियो हेर्नुहोला।
बड़ी खबर यहाँ पर फ्लैश। नहीं, मैं आपको बताता हूँ सर, नेपाल के जो प्राइम मिनिस्टर, अगले प्राइम मिनिस्टर बालेन शाह सर नेपाल के।
बालेन शाह और रवि लामिछाने ने गठबंधन कर लिया है सर यहाँ पे।
बिल्कुल आरएसपी ने गठबंधन कर दिया है और होम मिनिस्टर रवि विंचा उनके अगले होम मिनिस्टर भी हैं सर। और कानून में बहुत बड़ा संशोधन होने वाला है नेपाल का। जैसे हमारे देश में ईडी वगैरह होती है, तो नेपाल के अंदर भी जो भी बड़े बड़े डिपार्टमेंट थे उनको प्राइम मिनिस्टर से लेकर होम मिनिस्टर को दिया जा रहा है सर। 5 बड़े कानूनों में संशोधन हो रहा है नेपाल में।
सर अभी लकी जी, अभी सर खबर अभी जो खबर आ रही है वो
भन्ने बित्तिकै नेपालको सत्ता राजनीतिको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट चाहिँ Indo West, Euro American, Bharat पश्चिमा शक्तिले गर्न खोजेको हो।
Bharat।
हाम्रो भाग्य र भविष्य हो, त्यही भएर हाम्रो सोभरेन्टीको ग्यारेन्टी हामी नेपालमै चाहन्छौँ। कुनै पनि विदेशी अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलखेल नगरोस् भन्ने हाम्रो उद्देश्य हो। र मैले तपाईँलाई अब यो जुन समानुपातिको लिस्टको बारेमा एनालिसिस गर्न खोज्दैछु। अब अर्को कुरो चाहिँ भारतले अलरेडी फिक्स्ड गरेको प्रधानमन्त्री बालेन शाहले केही समय अगाडि नाटक त गरेका थिए, ग्रेटर नेपालको नक्सा राख्ने, त्यो भने चाहिँ के रहेछ भने स्टन्ट रहेछ। जस्तो फणिन्द्र नेपालजीले उठाएको ग्रेटर नेपालको मुद्दा जेन्युन हो, किनभने उहाँ चाहिँ साँच्चै पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म फैलिन चाहनुहुन्छ। गुमेको भूभाग सुगौली सन्धिपछि 1816 पछि गुमेको भूभाग हामीमा गाभियोस् भन्ने उहाँको हार्दिक चाहना हो। तर बालेन शाहको ग्रेटर नेपालभित्र कन्सपिरेसी छ। त्यो कन्सपिरेसी के भने ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ भन्दा लगभग अहिले नेपालीहरूको 3 करोड छ, नेपालमा बसोबास गर्ने 2.5 करोड जति होला, 2-2.5 करोड। तर त्यो मिसियो भने 6 करोड जति जनसङ्ख्या हुन्छ ग्रेटर नेपालको। अनि त्यो ग्रेटर नेपालको जनसङ्ख्यामा जनमत सङ्ग्रह हुन्छ। नेपालभित्रै रहने, छुट्टै देशको रूपमा रहने कि भारतमा विलय हुने भनेर सिक्किममा गरे जस्तै जनमत सङ्ग्रह गरेर वैधानिक रूपमा भारतभित्र मिलाउने वा बफर स्टेट बनाउने गरी त्यो घातक निर्णय हुन सक्ने हुनाले बालेन शाहको त्यो स्टन्ट हामीले बुझिसकेका छौँ। अब जहाँसम्म समानुपातिकको सूची छ, सबभन्दा पहिला त हिजो फ्री तिब्बत मुभमेन्टमा चलखेल गरेको बारबाबा फाउन्डेसनको मेम्बर भएको भनेर प्रचारित भएकी बारबाबा फाउन्डेसनको महासचिव मोहना अन्सारीलाई उसले समानुपातिक सूचीमा मुस्लिम कोटामा राखेका छ, जो योभन्दा अगाडि महिला आयोगमा पनि थिइन्, याद गर्नुहोला।
हो।
त्यसपछि टासी भन्ने एकजना महिला, एउटा युवती जो भारतमा दलाई लामाको शिविरमा बसेर त्यो स्कुलमा बसेर पढेको र फ्री तिब्बतको लागि काम गरेको र उनको नागरिकतामा पनि प्रश्न उठेको छ। उनी हुम्ला जुम्ला कताकी हुन्, तर उनको नागरिकता पछि लिइएको भन्ने कुरा आएको छ। त्यही बवन्डरको कारण उनलाई सुशीला कार्कीले मन्त्री बनाउन सकेकी थिएनन्, त्यो बेलामा हलचल मचिएको थियो। त्यस्तो विवादास्पद मान्छेलाई रास्वपाले आफ्नो सूचीमा राखेको छ। त्यति मात्रै गरेको छैन, याद गर्नुहोला। अब यसले प्राइमरी इलेक्सन त गरेको थियो, रमेश प्रसाईको नाम खस आर्यमा सबभन्दा माथि देखिएको थियो, पछाडि अहिले 6 नम्बरमा उनको नाम राखिएको छ, होइन 6 नम्बरमा हो, खस आर्यतिरको चाहिँ होइन।
तर पछाडि पुर्याइयो 8 नम्बरमा।
जबकि तपाईँलाई थाहा छ खस आर्यमा 28 लाख मत पाउँदा पनि एमाले जम्मा 3 जना छिराउन सक्यो, त्यो पनि एकजनालाई पिछडिएको क्षेत्र भनेर ल्याएको थियो, याद गर्नुहोला। अब अर्को इन्ट्रेस्टिङ कुरो, काङ्ग्रेसले 27 लाख मत ल्याउँदा पनि एउटा मात्रै खस आर्य छिराउन सक्यो, किनभने पुरुष धेरै इलेक्टेड हुनाले प्रत्यक्षमा महिला ल्याउनु पर्ने अवस्था थियो। अब माओवादीले जम्मा एउटा खस आर्य पुर्यायो भन्नाले अब चान्सै आउँदैन रमेशको त्यो हिसाबले हेर्दा। अब विपिन आचार्य त्यो प्राइमरी इलेक्सनमा पछाडि थिए, तर उनलाई सबभन्दा अगाडि 1 नम्बरमा राखियो।
माथि पुर्याइयो।
अनि हाम्रो तिमीलाई हङकङ पुऱ्यायो तिम्रै आइडीले भनेर गाउने सत्यकला राईज्यू, जो एकाडेमिक व्यक्ति पनि हुनुहुन्छ, फिल्मकर्मी पनि हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, उहाँ रास्वपाको प्राइमरी इलेक्सनमा आदिवासी महिलाको तर्फबाट 1 नम्बरमा बहुत लोकप्रिय मतका साथ विजयी हुनुभएको थियो। उहाँलाई लगेर 12-13 नम्बरमा राखे, त्यो सम्भवै छैन। अब एउटा आपत्ति के भने उहाँले भोलि अन्तर्नियुक्ति लिनु पर्दा, राजदूत बन्नु पर्दा, अथवा उहाँले मानौ न राष्ट्रिय सभामा जानु पर्दा यो बन्द सूचीको कारण उहाँको ढोका बन्द हुन्छ, त्यो फिर्तै लिनुपर्ने हुन्छ। फिर्ता लिनु पनि अनेक झन्झटिला प्रोसेस छ, त्यहाँ लगेर लड्काइयो।
अब यता चन्द्र ढकालको छोराको कुरा छ नि सर।
अब म तपाईँलाई भन्दैछु तपाईँलाई, रमेश प्रसाईको त्यो देखियो। अब प्रकाश सपुत, हुन त उनलाई युरोपियन युनियन नजिक भएको पनि भनिन्छ, उनी त दलितभित्रको पनि एरिस्टोक्राट एलिट हुन् नि। वास्तवमा के अब त्यो पीर गीत गाउन संसदमा जान लाए, अनि ज्ञानेन्द्र मल्ल के क्रिकेटको मैदानमा हुनुपर्ने मान्छेलाई संसदमा किन लानु पर्यो, अनि मिस नेपालहरू के ब्युटी पेजेन्ट गर्न त्यहाँ जान लाए, अनि रिमा विश्वकर्मा के अब सेलिब्रेटी भएर तपाईँको अब गायिका भएर अनि त्यसपछि त्यहाँ गएर चाहिँ मोडलिङ गर्न अथवा रियालिटी सो चलाउन जान लाए।
गायिका श्रृङ्खला।
तपाईँको अचम्म अचम्म के छ भने जेनजी पुस्ताको नाउँमा महाधनाढ्य साउजी चन्द्र ढकालको छोरोलाई खस आर्य कोटामा 2 नम्बरमा राखेर लगिएको छ।
त्यो किन? त्यहाँ रहस्य छ?
त्यो किन? एकदम रहस्य छ। किनकि यहाँ अचम्मको कुरा के छ भने लिस्ट चाहिँ रासपाकै हो, याद गर्नुहोस् है। अनि प्यानल मात्रै, मतलब प्रस्ताव मात्रै कसको, बालेनको बनाइएको छ। इनफ्याक्ट रवि लामिछानेको अहिलेसम्म 5-6 करोड जो ब्याङ्क ग्यारेन्टी आएको छ त्यो केवल ग्लोबल आइएमई ब्याङ्कबाट आएको रहस्य अब खुल्छ।
चन्द्र ढकालको ब्याङ्कबाट।
अनि त्यो ग्लोबल आइएमई भने त स्वामित्व त चन्द्र ढकालको, त्यसकारण पोइन्ट टु बी नोटेड, यहाँ धेरै विचार गर्नुपर्छ। अनि अर्को कुरो तपाईँले ख्याल गर्नुपर्छ कि जसरी पात्रहरू राखिएको छ, जसरी पात्र चयन गरिएको छ, मैले भनिहालेँ नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत फ्री तिब्बतवाला मान्छेलाई पनि समावेश गरिएको छ, होइन? बारबरा फाउन्डेसनको मान्छेलाई पनि समावेश गरिएको छ। नेपो बेबी नेपो किड्सको विरुद्ध आन्दोलन गरेकाहरूले आज नेपो बेबीलाई नै प्रोत्साहित गरेको अवस्था छ। र चन्द्र ढकालजीलाई एउटा खतराको घन्टी बज्यो, जसरी मिनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दान गरेको हुनाले हिजो उनको 14वटा भाटभटेनीमा आगो झोसेर खरबौँ अरबौँ रुपियाँको नोक्सानी गराए। भोलि मानव बालेन शाह रवि लामिछाने विरुद्ध कोही भड्कियो भने त्यो आगो चन्द्र ढकालको उद्योगमा नलागोस्, उनको व्यवसायमा नलागोस्, हामी यो कामना गरौँ। र अर्को कुरो के भने यो प्रिन्सिपली सिद्धान्त त आदिवासी, जनजाति, दलित, महिला, उत्पीडित, सीमान्तीकृत, पिरमा परेका मान्छेहरूलाई उत्थान गर्ने एउटा माध्यम हो समानुपातिक निर्वाचन प्रणाली।
तर धनाढ्यहरूको खेल मैदान भयो, धनाढ्यहरूको खेल मैदान पो भयो सर यो त,
अब हो यो त धनाढ्यको क्लब बन्न खोज्यो हो, त्यसकारण अब यहाँनिर के छ भने अब उत्पीडित वर्गको नाउँमा फेरि बोल्नै नजान्ने, होइन, लेख्नै नजान्ने, कालो अक्षर भैँसी बराबर लगाएर पनि भएन, त्यो वर्गको योग्यतम प्रतिनिधि लानु पर्यो।
जसले चुनाव लड्न सक्दैनन्।
हो, चुनाव लड्न नसकोस् तर उसको चेतना उत्कृष्ट होस्। जस्तो दलित कोटाबाट मित्र परियार वा प्रकाश सपुत्र ल्याउने होइन क्या, प्रकाश चन्द्र परियारलाई पनि होइन, उनीहरू टाई बाँध्नेवाला हुन्, उनीहरू गाई बाँध्नेवाला होइनन्। ल्याउने गाई बाँध्नेवाला नैबाट हो, त्यहाँबाट उत्कृष्ट चेतना खोज्ने हो, उत्कृष्ट व्यक्ति खोज्ने हो क्या त्यहीँभित्र। अब यहाँ के भयो, दुईटा अति, एउटा गाई बाँध्नेबाट त ल्याउने तर बोल्न नि जानेको छैन, पढेको पनि छैन, लेखेको पनि छैन, सांसदको गरिमा पनि थाहा छैन, आफूलाई संसद भनेको छ, त्यस्तो अनपढहरूलाई ल्याउने पनि होइन, त्यस्तो निरक्षरहरूलाई ल्याउने होइन, त्यो वर्गभित्रको एकदम एलिट मित्र परिवार जस्तो सुटेड बुटेड मान्छेलाई होइन, अक्सफोर्ड हार्वर्डको गफ दिने, त्यहीँभित्रको एरिस्टोक्राट दलितभित्रको पनि।
ज्ञानेन्द्र शाहीलाई पनि आह्वान गरेको, उहाँको पनि मन खलबलिएको भन्ने कुराहरू आयो सर रास्वपामा समानुपातिकको नाममा।
यिनी त चञ्चल मान्छे हुन्, यताउता गरिरहेको छन्, यिनको भर छैन होइन, यिनी राजनीतिक मान्छे खासै होइनन् भन्ने मेरो बुझाइ हो। अब के गर्छन् कसो गर्छन् त्यो उनको कुरा हो, उनको राजनीतिक
म लोकतन्त्र गणतन्त्रवादी हो भनेको भिडियो केही वर्ष अगाडि सार्वजनिक भएको थियो, 3-4 वर्ष अगाडि, अहिले आएर राप्रपातिर हुनुहुन्छ।
उनको कुरै नगरौँ, उनी जे पनि भनिदिन्छन् सस्तो लोकप्रियताको लागि। यो पपुलिजमलाई त्यसै पनि after the neocons America at the cross रोडका लेखक फ्रान्सिस फुकुयामाले एउटा लुतो कनाई भनेका छन्। यो वास्तवमा भन्ने हो भने त्यो लुतो कनाई बनाउनु हुँदैन। जहाँसम्म मैले अघि नै तपाईँलाई भनेँ कि यो मित्र परियारजीकै कुरा गरौँ न, हर्क साम्पाङज्यूलाई त्यत्रो धोका दिएर उता जानु हो, तर पहिला त एक नम्बरमै नाम राख्या भनियो, अहिले नेपाली कम्युनिस्ट पार्टीले धेरै सिट ल्याउँदैन होला।
हर्क साम्पाङलाई धोका दिएर गएको अर्को व्यक्ति त फेरि डकेन्द्र थेगिम पनि हो।
उहाँको
हिजो आएर उहाँले उज्यालो नेपाल पार्टीको कुरा लिएर
म भन्दैछु उहाँहरूको विषयमा, महेन्द्र लावतीको विषयमा पनि भन्दैछु। अब यतातिर हर्क साम्पाङज्यूलाई धोका दिएर वा उहाँको पार्टीबाट निष्कासित भएर म पहिला जान्न भन्दा भन्दै पहिला गएका, पोलिटिकल प्रेस्टिच्युट हुन्न भन्दा भन्दै, राजनीतिक वेश्यावृत्ति गर्दिनँ भन्दा भन्दै त्यही गरेका, बोली र वचनमा व्यवहारमा आनका तान फरक भएका मित्र पहिला मिठाई बाँडिरहेका थिए दलित क्लस्टरको एक नम्बरमा भनेर, अहिले 2 नम्बरमा राखेको रहेछ। लगभग 2 नम्बरको चान्स एकदमै न्यून हुन्छ दलित पुरुषमा, यो कुरा ख्याल गर्नुहोला।
कमै छ।
अब चोक्टा खान गएको बुढो झोलमा डुबेर मर्यो भन्ने नहोस् होइन, उखानमा अलिकति मैले मोडिफाई गरेँ। अब तपाईँले कसको बारेमा भन्नुभएको थियो है?
मैले डकेन्द्र थेगिम र डाक्टर महेन्द्र लावतीको पनि कुरा रास्वपामा गरिरहेको थिएँ।
हो, डकेन्द्र थेगिम। अब डकेन्द्र थेगिमजी उहाँहरू हामी उज्यालो नेपालमै छौँ भने त लोड सेडिङ पो भएछ, झ्याप्प लोड सेडिङ भयो, पार्टी त रासोपा पो भएछ, एकै झड्कामा फेरि ठुलो चोट भयो।
अब रास्वपामा जाने फेरि डकेन्द्र थेगिम पनि रास्वपा जाने अब फेरि।
मलाई लाग्छ उहाँहरू होइन, सुन्नु न, डकेन्द्र थेगिमजी र महेन्द्र लावतीजीलाई, महेन्द्र लावतीजीको आदिवासी जनजाति पुरुषमा माथि नै नाम थियो, 1 नम्बरमा थियो, तर उता जाँदा 10-11 नम्बरमा भएपछि त्यो चान्स सिद्धिएपछि उहाँले अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको कुरो गर्नुभयो, सिद्धान्तको कुरा गर्नुभयो।
उहाँले खोजेको समानुपातिक हिस्सा हो, त्यो उहाँलाई नमिल्ने भएपछि उहाँ बटारिया हो। सम्भवतः उहाँ त्यो हिसाब मिलेन भने त्यहाँ रहनुहुन्न, जेको लागि गएको त्यो नपाएपछि त मान्छे फर्किहाल्छ। उहाँ विद्वान भए पनि हो राजनीतिक हिसाबले धेरै उहाँ सक्षम व्यक्ति हो भन्ने मलाई लाग्दैन।
असन्तुष्टि जनाइसक्नुभयो उहाँले।
अब अर्कोतिर डकेन्द्र सिंह थेगिमको कुरा चाहिँ बुझिन सक्नु छ। हर्क साम्पाङले काँधैमा बोकेको हो विगतमा, होइन? त्यत्रो तपाईँको मिलन लिम्बूलाई चकित बनाएर सुवाङ नेमाङलाई धक्का दिँदै दोस्रो बढी भोट ल्याएको हो। तर उहाँ कुलमानजी कहाँ जानुभयो? कुलमानजी कहाँ जानु त हो, तर हरिबिजोग हो, न समानुपातिकमा समाटिया छ न केही छ। त्यस कारणले गर्दाखेरि नबज्यो, न बाँस नबज्यो, न रह्यो बाँसुरीको अवस्थामा पुग्नु भएको छ। हर्क साम्पाङजीले त स्पष्ट भन्नुभएको छ, संसदमा ननिदाउनु, फेरि हामी त पदबाट बर्खास्त गर्छौँ भनेर पनि भनिदिइसक्नुभयो। र उहाँ भनेको यो देशलाई माया गर्ने, माटोलाई मुटुमा सजाउने उहाँलाई थाहा छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, तर मलाई राष्ट्रघात गरेर प्रधानमन्त्री राष्ट्रपति हुनु छैन। म आफ्नो एजेन्डाको आधारमा जनताको बिचमा गएर म एक दिन अवश्य हुन्छु। Yes I can do, yes I will be winner भन्ने उहाँलाई लागेको छ, उहाँलाई शुभकामना छ।
अब यो जसरी अहिले यति बेला जेन्जीहरूले साधारण रूपमा, जेन्जीहरूले मात्रै नभनौँ, नेपाली जनताहरूले साधारण रूपमा के बुझिरहेका छन् भने हर्क साम्पाङ खराब भएर चाहिँ एक्लै भए, यिनीहरू जो तिनजना छन् कुलमान, बालेन, रवि, यिनीहरू चाहिँ असल भएर जनताको कुरा सुन्ने भएर एकापट्टि भए भन्ने एउटा भ्रम पनि भयो भनेर धेरैजनाले शङ्का गर्छन्। तर जुन आरोप यिनीहरू तिनैजना चाहिँ एमसिसी पक्षधर हुन् है भनेर हर्क साम्पाङले आरोप लाउनु भएको छ नि, आरोप नभनौँ त्यो पुष्टि पनि हुन सक्ला कुनै ठाउँमा खोज्दै गयो भने उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ नि, त्यो के लाग्छ सर तपाईँलाई? उहाँहरू साँच्चै नै सही हुँदा हुँदै पनि मिलेको हुन् त, देशको हितमा मिलेको हुन् त, देशको पक्षमा मिलेको हुन् त?
होइन, उहाँहरू त सिधा कुर्सीको लागि, कुर्सी पछि के भन्ने छैन।
ठुलो शक्ति बन्नको लागि भनौँ।
लङ वाक टु फ्रिडम पढ्नुहोस्, अफ्रिकन नेसनल कङ्ग्रेसमा त्यहाँको महाधिवेशनमा नेल्सन मण्डेलाले अब म पद छोड्दैछु, म राष्ट्रपति हुन्न, तपाईँहरू तयार हुनुहोस्, ज्याक जुमा र थाओ एम्बेकी मध्ये एकजना सक्सेसर हुनुहोस् भन्दा पनि उनीहरू मानेनन्, तछाड बछाड गरे पद छाड्नको लागि। त होस् भन्ने थाओ एम्बेकी, ज्याक जुमा भन्ने म अहिले हुन्न, तपाईँ हुनुहोस् भन्ने, यसरी पद छोडेर पनि देश बनाउने प्रतिस्पर्धा हुनु पर्यो। गणेश मानजीले पद छोड्नु भएको थियो। यस्ता महान त्यागको इतिहास रचना भएका छन्। अब यहाँ त पदको लागि होडबाजी छ, कुर्सीको लागि त मरिहत्ते गरेका छन्। अब हिजोसम्म राष्ट्र बनाउन मिलेर जान्छौँ भन्नेहरू हिजो मर्न तयार भएका आज मार्न तयार भएका छन्। त्यस कारणले गर्दाखेरि यो रक्तपातविहीन कोत पर्व सुरु भइसक्यो। बालेन शाह र के अरे कुलमान घिसिङलाई रास्वपाले अन्तर्घात गरेर कि भन्ने उहाँहरूलाई नै डर भइसक्यो। अब हर्क साम्पाङज्यूले भनेको कुरो त ठिक हो, उहाँले तथ्यमा टेकेर बोल्नुहुन्छ, उहाँ देशभक्त हो, उहाँले माटोलाई मुटुमा सजाउनु भएको छ, जनताको बिचमा जानुभएको छ, लुसिफरवादी प्रवृत्तिको भ्रमको पर्दा हटाउनु भएको छ। रवि लामिछाने जसले देशको नागरिकता त्यागेर अमेरिकन नागरिक बन्नुभयो अनि उहाँका अनेक विवादहरू आएका छन्। अब उहाँलाई प्रधानमन्त्रीको सिंहासनमा राख्नुपर्ने किन? अरे यार मजाक गर्नुहुन्छ, प्रधानमन्त्री भन्ने पद त्यति सस्तो छ, त्यसको लागि एउटा क्यापासिटी चाहिन्छ, देशभक्ति चाहिन्छ, न योग्यता न क्षमता न केही। अनि बालेन शाहको शिरमाथि त विगतमा लुसिफरवादी भएको अनि त्यसपछि सिंहदरबार जल्दाखेरिको उहाँको शङ्कास्पद भूमिकाको कुरा आएको छ। उहाँहरूलाई डरै डर छ, कतै संसद पुनर्स्थापना होला कि, प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्ला कि, जेल जानु पर्ला कि भन्ने भय धेरैलाई छ। अब अर्कोतिर रवि लामिछानेजीको पाटन उच्च अदालतमा सहकारी सम्बन्धी फाइल पनि खुलेको कुरा आएको छ। व्यक्तिगत रूपमा त मेरो नाताभित्रको मान्छे हो बाबा, रवि लामिछाने भनेको मेरो आमाको मामाको छोरा, म उहाँको हो।
होइन, अमेरिकामा पनि तिनवटा मुद्दा त अझै ओपन नै भएको कुरा आइसक्यो हो।
हेर्नुहोस्, उहाँले त नेपालको नागरिकतै त्याग्नुभयो नि त करियरको लागि भन्ने बित्तिकै उहाँ प्रधानमन्त्रीको लागि डिजर्भिङ क्यान्डिडेट हो कि होइन भन्ने कुरो पनि चलिरहेको छ। तर यहाँनिर तरबार बेचुवा घिउ बेचुवाहरूको अपवित्र मिलन चाउरे पिरती जस्तो देखियो भनेर धेरैले शङ्का गरिरहेका छन्। र पहिलो गाँसमै ढुङ्गा भने जस्तो समानुपातिक लिस्टले मर्निङ सोच डे पहिलो झलक नै यस्तो अप्रिय भयो भन्ने आएको छ। खैर भविष्यमा हेर्दै जाउँ के हुन्छ।
सर अन्तिममा के छ हाम्रो अडियन्सलाई, दर्शकलाई भन्नुपर्ने यहाँले?
अन्तिममा म यही भन्छु कि अब बेला आयो, राष्ट्रवादी देशभक्तहरू एक ठाउँमा हुनुपर्छ। विचार सिद्धान्तमा बहस गर्दै गरौँला, तर देश अभूतपूर्व सङ्कटमा छ, नेपालको सोभरेन्टी च्यालेन्जमा छ। नेपालमा भ्लादिमिर जेलेन्स्कीको नयाँ भेरिएन्ट जन्माउनको लागि तयारी छ, देशलाई युक्रेन बनाउने तयारी छ। राष्ट्रवादीहरू एक ढिक्का भएर देश जनता विकास समृद्धिको पक्षमा जानुपर्छ, राष्ट्रघातीहरूको दोहोरो काट्नुपर्छ। म यही भन्छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, कुरा बुझेन भने हामी समस्यामा पर्नेछौँ। देशलाई जोगाउँ, देशभक्तहरू एक हौँ, देशघातीहरूलाई एक्लौँ, यही भन्छु। Thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।